हाम्रो साइकलको हालत चाहिँ यो खालको छ अहिले, यस्तो एकदम पुरै हिलै हिलो हिलै हिलो, पुरा जताततै हिलै हिलो छ।
हेलो गाइस, बिचरा खालको
यो हेर्नु त, राइडर त्यत्तिकै बन्न सजिलो छैन साथी हो। अब यसलाई टलक्क टल्काउनु पर्ने छ, जता पनि हिलै हिलो, फोहोरै फोहोर भइरहेछ।
कति धेरै फोहोर छ गाइस। सिट चाहिँ तर
यो चाहिँ हामी राइड गरेर आएर हालत यस्तो भएको छ। अहिले फेरि बर्खाको समय छ कि एकदम साइकललाई चाहिँ लास्टै गाह्रो हुन्छ, मान्छेलाई पनि गाह्रो हुन्छ। ल हिलो कति छ भन्ने कुरा चाहिँ यहाँ हेरेर थाहा पाउनुहुन्छ हजुरहरूले, कति धेरै छ हिलो। आमामामामामामा, 1 किलो त बढी होला यार हिलो, धुलो मात्रै यस्तो छ। अब यसलाई चट्टसँगले न यस्तो त्यसले गर्नु हुँदैन, कोरिन्छ है, यहाँ कोरास लाग्यो नचला, त्यसले हुँदैन, यस्तो छ। अनि यो अब यसलाई नधोइकन थाङ्नाले नै धोएर यसलाई पुरा तपाईँको धुलो झारेर तपाईँको टिलिक्क टल्काउनु पर्ने हुन्छ है। हालत खराब छ साइकलको। झापाको धुलो लिएर आएको है, दुईवटा साइकलले यसरी ल्याएको अवस्था। अब पानी बिना धुनको लागि चाहिँ अब यो चाहियो। यसले अब हल्का तपाईँको धुलो यसरी झार्ने, यसरी यसरी झार्ने, यसरी झार्ने होइन, धुलो चट्टै झार्ने यसरी मजाले। यो अब हिलो सुकाएको छ नि त, अब यसो यसरी यसरी झर्छ। झरिसके पछाडि अब यसले नझारेको फेरि अनि यस्तो थाङ्नाले हल्का हल्का यस्तो यसो यसो गर्ने, यसरी यसो टलक्क टल्किन्छ। ल अब टल्किन सुरु गरिहाल्यो, यस्तो गर्ने।
त म पनि गर्छु।
अनि यसो नै भएन, हल्का भरे पेट्रोल लाएर मजाले यसलाई हेर्नु त धुलो कति छ, धुलो कति छ।
मलाई लाग्यो धुलो।
मेरो छोरीले पनि सिक्दैछ, उसले पनि गर्दैछ, हेल्प गर्दैछ बाबालाई। यसरी यो साइकल चाहिँ अब धेरै पानीले धोयो भने चाहिँ एकदम साइकल चाहिँ पानीमा धेरै भिजाउनु भनेको चाहिँ साइकललाई क्यान्सर लाग्नु हो, किनभने यो भित्र पानी पस्छ, यहाँ सबै ग्रिज गरे हुन्छ, अनि यस्तो साइड साइडमा सबै ग्रिज हुन्छ, यो ग्रिज पखालिन्छ। यसलाई चाहिँ फुल सर्भिसिङ गर्दा मात्रै लगभग धुँदा राम्रो, साइकल चाहिँ पुरै सबै खोलेर सर्भिसिङ गर्दा चाहिँ धुँदा राम्रो हो। तर यसरी चाहिँ सर्भिसिङ नगर्दाखेरि बाहिर वास मात्रै गर्ने हो भने चाहिँ यस्तै सामान्य इक्विपमेन्ट, घरकै इक्विपमेन्टहरू, यसो सामान्य मलमलको कपडाहरू अनि हल्का अलिकति पेट्रोल छ भने साइकल टलक्क टल्किहाल्छ। अब म टल्काएर यसलाई फेरि एकचोटि देखाउँछु है साथीहरू। ल साइकल चाहिँ पानी बिना पनि यत्तिको टल्काइयो। अब यति भएपछि खासै समस्या आएन, अब चट्टै पहिलाको लेभलमा आइसक्यो है। ल यो दुइटै साइकल चट्टैसँगले यसरी धोएर राख्यो। अब यो साइकलहरू चाहिँ अस्ति मोरङ झापा हुँदै इलाम पुगेर आएको, दुइटै साइकल हिलोले एकदम खराब भइरहेको थियो। आज मजाले सफा गरेर चट्टै राखेको छ। ल दुइटै साइकललाई यसरी यसरी राखेको छ, चट्टै मिलाएर चाहिँ बबालै भयो।
रमाइलो मानौ। राति कुदेर आयो।
अब चाहिँ ल दुईवटा साइकललाई चट्ट सफा भयो। ल
4 बजी।
ल यहाँ हाम्रो म्याडम चाहिँ अब साइकल अलिक नजानेको अवस्था, उहाँलाई सिकाउनु पर्नेछ अब
दिएन छ नि त। बस्दैन त हौ
त्यो। अनि कसरी प्याक त्यो ब्रेक चाहिँ कसरी बज्छ त अनि खासमा
बस्दैन कुन हौ?
बज्ने कहाँ छ त्यो, बज्ने हुँदैन यस्तो साइकलमा, नलेज नभएपछि गाह्रो छ, गाह्रो छ।
ए हो र नि, त्यसो भने।
अब यो ब्रेकलाई प्याक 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 भन्दैछ, यो ब्रेक हो, थाहा छैन नि त, गाह्रो छ।